नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज रामनवमी पर्व हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी देशभर मनाउँदै बिहानैदेखि देशभरका राम मन्दिरमा दर्शनार्थीको घुइँचो। काठमाडौँको गौरीघाटमा अनौठो ढाँचामा बनाइएको शिव मन्दिरमा शनिबार प्राण प्रतिष्ठा, करिब 1.5 वर्षको अवधिमा मन्दिर तयार। सत्ता र शक्तिको दुरुपयोग भए विकास र समृद्धिको बाटो अवरुद्ध हुने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई। 76 सालमा कमी कमजोरीलाई हटाई परिवर्तन संस्थागत गर्नुपर्ने जिकिर। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थप। भ्यू टावर निर्माणमा भूकम्प, नाकाबन्दी लगायतका कारण समस्या। र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगका लागि मातृभूमि कपको आयोजना। अब नाइस न्युज अपडेट विस्तारमा। आज रामनवमी पर्व हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी देशभर मनाउँदैछन्। बिहानैदेखि देशभरका राम मन्दिरमा दर्शनार्थीको घुइँचो छ। असत्यमाथि सत्यको विजयी भएको खुसियालीमा राम मन्दिरमा विशेष पूजा आराधना गरिन्छ। त्रेतायुगमा जन्मिएका श्रीरामको सम्झनामा बिहानैदेखि पवित्र नदी, ताल तथा कुण्डमा स्नान गरी राम गीता पाठ गरी शुक्रबार रातभर भजन कीर्तन गर्ने चलन छ। रामनवमीको अवसरमा बिहानैदेखि जनकपुरको जानकी मन्दिरमा विशेष मेला लागेको छ। त्यस्तै काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ।
भव्यताका रूपमा अगाडि बढिरहेको छ र हामीलाई यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गर्नुहुने हाम्रा सत्य
रामनवमीमा व्रत बसी रामको पूजापाठ गर्नाले चिताएको कार्य पूरा हुने जनविश्वास छ। संसारबाट पापी तथा दुष्ट राक्षसको नाश गरी पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिएकाले श्रीरामको सम्झनामा चैत शुक्ल नवमीका दिन रामनवमी पर्व मनाउने प्रचलन छ।
नराम्रो नहुनको लागि म नगर्दिन।
काठमाडौँको गौरी घाटमा अनौठो ढाँचामा बनाइएको शिव मन्दिरमा शनिबार प्राण प्रतिष्ठा गरिएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतको उपस्थितिमा उक्त मन्दिरमा प्राण प्रतिष्ठा गरिएको हो। मन्दिर एउटा जनावरको आकृतिमा छ, जसको अगाडिको भाग गाई तथा बीच र पछाडिको भाग नन्दीको आकृति बनाइएको छ। नन्दीको पेटमा चाँदीका ढोका बनाइएको छ भने भित्र पञ्चमुखी शिवलिङ्ग राखिएको छ। नदीको पिठ्यूमाथि 18 फिट अग्लो ब्रह्मा, विष्णु र महेश्वरको 3 भागमा विभाजित त्रिगजुर रहेको छ भने पछाडि त्रिशूल डमरू रहेको छ। मन्दिरको परिकल्पना 9 वर्षीय विलक्षण क्षमताका बालक आदित्य दाहालले गरेका हुन्। शनिबार मन्दिर परिसरमा आयोजित कार्यक्रममा मन्दिर निर्माणमा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बिना स्रोतको ज्ञान आदित्य भएको र उनको अभिव्यक्तिमा सार र विचार भएको भन्दै प्रशंसा गर्नुभयो।
हाम्रा शास्त्रहरूमा मात्रै होइन, हामीले कहिले प्रहलाद भक्ति कथा पढ्यौँ होला नाटकको रूपमा, कहिले हामीले अभिमन्युका कथा पढ्यौँ होला गर्भमै हुँदा युद्ध कौशल सिकेको, हामीले वेदव्यासका कुरा सुन्यौँ होला बाल्यकालमै वेदको ज्ञान भएको। यी कुरा हामीलाई कथा मात्रै लाग्थे, तर आज हामी देखिरहेका छौँ हाम्रा अगाडि कि बिना स्रोतको एउटा बालक, बिना स्रोतको ज्ञान र अभिव्यक्ति मात्रै छैन, अभिव्यक्तिमा सार छ, अभिव्यक्तिमा विचार छ।
त्यस्तै नेकपाका अध्यक्ष दाहालले आफ्नै पूजनीय चिन्तकहरू नेपालमा जन्मिनु गौरव भएको बताउनुभयो। हरेक व्यक्तिहरूको विश्वास र आस्था फरक फरक भए पनि जसको धरोहर नेपाली नै हुनु गौरव भएको उहाँको भनाइ छ।
मैले पहिला पहिला कुनै धार्मिक प्रवचनहरू, गुरुहरू, आध्यात्मिक चिन्तकहरू पनि विदेशबाट नै ल्याउनु पर्ने र विदेशकालाई नै पुज्नु पर्ने हाम्रो बडो तितो यथार्थको ठाउँमा अब यस क्षेत्रमा पनि हाम्रा आफ्नै पूजनीय चिन्तकहरू, आध्यात्मिक चिन्तनका धनीहरू जन्मदै गर्नु हाम्रो राष्ट्रको एउटा गौरवकै कुरा हो भन्ने मैले ठान्छु। यद्यपि विचारमा विविधता हुन्छन्, विश्वासमा पनि विविधता हुन्छन्, आस्थाका पनि आफ्नै हुन्छन्, त्यसले पनि मानव जीवनलाई गति दिइराखेको हुन्छ, त्यसले एउटा प्रक्रिया अगाडि बढाएको हुन्छ। तर जे हुन्छ, जेका प्रतिनिधिहरू, प्रतीकहरू, धरोहरहरू नेपाली नै हुनु नेपालको निम्ति गौरवकै कुरा हो।
त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिभाशाली व्यक्ति आदित्य नेपालकै गौरव भएको बताउनुभयो।
त्यसकारण चाहिँ उहाँ यत्रो प्रतिभाशाली नेपालमा जन्मिनु हामी सबैका लागि अत्यन्तै सौभाग्यको कुरा हो। उहाँको जो अद्वितीय प्रतिभाशाली उहाँमा चाहिँ गुणहरू छन्, प्राप्त गर्नुभएको छ। यो शक्ति, दैवीय शक्ति सबैले प्राप्त गर्न सक्दैनन्।
मन्दिरको जगदेखि गर्भगृह हुँदै शिवलिङ्ग, पर्खालको दायाँ बायाँ भागमा क्यानभासमा बनाइएको शिव पार्वतीको विचित्र पेन्टिङ, सिलिङ र गजुर ढोकाको डिजाइन सबैको खाका आदित्यले दिएको बताइएको छ। करिब 1.5 वर्षको अवधिमा मन्दिर तयार भएको हो। शनिबार नै आदित्यको व्रतिबन्ध र भिक्षादान समेत गरिएको छ। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थपिएको छ।
केही दिन अघि बसेको काठमाडौँ महानगरपालिकाको बैठकले भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थप्ने निर्णय भएको भ्यू टावर निर्माणका लगानीकर्ता मिग नेपालका प्रमुख सुमन थापाले जानकारी दिनुभयो। 2071 फागुन 22 गते टेन्डर जितेको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनीले उपराष्ट्रपति नन्दबहादुर पुनको हातबाट शिलान्यास गरी आर्थिक वर्ष 2074-75बाट काम सुरु गरेको थियो। काठमाडौँ महानगरपालिकासँग 30 वर्षका लागि लिजमा लिएर निर्माण कार्य अघि बढेको भ्यू टावर निर्माणमा भूकम्प, नाकाबन्दी लगायतका कारण समस्या आएपछि थप 2 वर्ष समय थपिएर 32 वर्षसम्म सञ्चालनको अनुमति दिएको थियो। हालै थपिएको 5 वर्ष गरी अब लगानीकर्ताले 37 वर्षसम्म भ्यू टावरको जिम्मेवारी पाएका हुन्। झन्डै 23 रोपनी क्षेत्रफलमा 7 अरब 64 करोडको लागतमा बन्न लागेको 32 तले भ्यू टावर निर्माणको काम तीव्र रूपमा अघि बढेको जलेश्वर बिल्डर्स कम्पनीका सञ्चालक मनोज भेटवाले जानकारी दिनुभयो। आगामी जेठ महिनामा डिपिसी लेभल सम्पन्न हुने गरी अहिले काम भइरहेको उहाँको भनाइ छ।
जमिन लेभलको डिपिसी लेभलको हामीले बिम कस्दैछौँ अहिले हामी। त्यो सकिसकेपछि हाम्रो माटो खन्ने काम हुन्छ। त्यसपछि हाम्रो बिल्डिङको लागि चाहिने जुन जतिवटा पहिला हामीले हालेका पिलरबाट 11वटा 12वटा पिलरबाट एउटा पिलर निस्किन्छ, अनि हामी बिल्डिङको स्ट्रक्चरमा जान्छ।
कहिले बन्छ यो? देखिने गरी कहिले तयार हुन्छ यो चाहिँ?
अब हजुरले अब आज सोच्नु मलाई यो धेरै नै प्रश्न गरे हो, किनभने ठुलो बिल्डिङको बनावट र सानो बिल्डिङबाट फरक हुन्छ। तपाईँ सानो बिल्डिङ बनाउनुहुन्छ, खनेर खसखस खनेर बनाउनु सुरु गर्नुहुन्छ, तपाईँले 5-6 महिनामा बाहिर देख्नुहुन्छ। तर यो त होइन, यो प्राविधिक त होइन। यो माथिबाट ड्राइफल वाल कसेर पहिला बिल्डिङको संरचनालाई आफ्नो पकेटमा ल्याएर मात्रै भित्र खन्ने काम हुन्छ। र मेन बिल्डिङ, ठुलो बिल्डिङको जगै ठुलो धेरै हो। जति खर्च लाग्छ हाम्रो बिल्डिङमा, बिल्डिङको पुरा बजेट जमिन लेभल आउँदा आधी बजेट सकिन्छ, तब त्यो बिल्डिङको माथि स्ट्रक्चर जान्छ। किनभने 32 तला जानलाई 32 तलाको 2.5 त्यसको वेट जमिन मुनि हुनुपर्छ। जति बिल्डिङ छ तपाईँको 2.5 त्यो बिल्डिङको पुरा वेट र तपाईँ मानिसहरूको वेट छ त्यति वेट हुन्छ त्यहाँ। त्यसको 2.5 वेट मुनि बढी भएपछि मात्रै त्यो बिल्डिङ माथि जाने हुँदाखेरि जति तपाईँको लागत छ त्यसको 50% लागत जमिन मुनि जान्छ।
भूकम्प प्रतिरोधात्मक भ्यू टावर निर्माणका लागि जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स, आइडिया फर नेपाल र मिग नेपालको लगानी रहेको छ। काठमाडौँको 17 रुटमा चल्ने गाडीहरू समेत भ्यू टावर हुँदै छुट्नेछन्। 2020 सम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित निर्माण कार्य भइरहेको काठमाडौँ भ्यू टावर नेपाल प्रमुख हुमबहादुर थापाले जानकारी दिनुभयो।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सत्ता र शक्तिको दुरुपयोग भए विकास र समृद्धिको बाटो अवरुद्ध हुने बताउनु भएको छ।
नागरिक एकता समाजले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले कसैले पनि सत्ता र शक्तिको दुरुपयोग गर्न नहुने भन्दै यसले यसप्रति गम्भीर हुनुपर्ने बेला आएको पनि बताउनुभयो। विगतमा सत्ता र शक्तिकै दुरुपयोग भएका कारण मुलुक विकासको बाटोमा अघि बढ्न नसकेको उहाँको भनाइ छ। मन्त्री पण्डितले 2075 साल परिवर्तनको साल रहेको भन्दै 76 सालमा कमी कमजोरीलाई हटाई परिवर्तन संस्थागत गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले परिवर्तनको नतिजा आउन केही समय लाग्ने भन्दै मुलुक परिवर्तनको बाटोमा अघि बढिरहेको बताउनुभयो। अहिले गणतन्त्रको सुदृढीकरण गर्न सबै क्षेत्रको एकता आवश्यक रहेको उहाँले बताउनुभयो।
75 साल एउटा परिवर्तनको साल रह्यो, तर 76 सालबाट 75 सालका कमी कमजोरीहरूलाई हटाएर हामी 76 सालबाट पुरा गर्ने आशा र अपेक्षा राखेका छौँ। परिवर्तन सजिलो हुँदैन र परिवर्तन तुरुन्तका तुरुन्तै हुँदैन। परिवर्तन भएपछि पनि रिजल्ट पाउनको निम्ति केही समय लाग्छ र परिवर्तन भए पश्चात पनि परिवर्तनलाई समाप्त गर्न खोज्ने तत्त्वहरू कम सक्रिय हुन्छन् भन्ने ठान्नै हुँदैन। त्यसकारणले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिवर्तन पश्चात हामीले पाएका छौँ। यसको सुदृढीकरण गर्न सबै क्षेत्रबाट आवश्यक छ र सबै क्षेत्रबाट एकता पनि आवश्यक छ। त्यसकारणले गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति र गलत कुराको लागि शक्तिको दुरुपयोग गर्ने काम कहीँ कतै कसैबाट नहोस्, किनभने त्यसैले नै राष्ट्रको परिवर्तनलाई रोक्छ।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले मुलुकमा राजनीतिक मुद्दा स्थापित गराउन कम्युनिस्ट पार्टी बीचको एकता अपरिहार्य भएको बताउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित समकालीन कम्युनिस्ट आन्दोलनका योद्धा कृष्णदास श्रेष्ठको श्रद्धाञ्जली सभामा नेता खनालले यस्तो बताउनु भएको हो। नेता खनालले जति बहस गरे पनि एकीकृत कार्यदिशा, नीति र सिद्धान्तमा कम्युनिस्टहरूबीच एकता हुनुको विकल्प नरहेको बताउनुभयो। सही वैचारिक राजनीतिक दिशा दिनु अहिलेको आवश्यकता रहेको भन्दै खनालले कम्युनिस्टहरूबाट मात्र त्यो सम्भव रहेको तर्क गर्नुभयो। मुलुकको हरेक आन्दोलनमा कम्युनिस्ट आन्दोलनको भूमिका महत्त्वपूर्ण रहेकाले अब मुलुकलाई सही दिशा दिन कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
हामी एकताबद्ध हुनुको विकल्प छैन। जति लडाइँ लड्दै जाउँ, जति बहसहरू गर्दै जाउँ, तर एउटा एकीकृत कार्यदिशा, नीति र सिद्धान्तमा हामी एकता हुनुको कुनै विकल्प छैन। यो एकताबद्ध हुने कुराहरूप्रतिको अत्यन्त गहिरो एउटा आग्रह कमरेड कृष्णदासमा थियो। पछिल्लो अवधिमा मैले कुराकानी गर्दाखेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदै गएको कुराप्रति उहाँमा राम्रो आत्मविश्वास थियो, खुसी हुनुहुन्थ्यो। यसलाई सही वैचारिक, राजनीतिक, सैद्धान्तिक र लक्ष्यगत एकताका रूपमा रूपान्तरित गर्ने कुराहरूमा कम्युनिस्टले भूमिका खेल्नुपर्छ भन्ने कुरा उहाँ राख्नुहुन्थ्यो। यसैले कम्युनिस्ट पार्टी जो परिवर्तनको वाहक शक्ति हो, विश्व सर्वहारा वर्गको, हर देशका सर्वहारा वर्गको अग्रदूतको रूपमा रहेको कम्युनिस्ट पार्टी हो। त्यो कम्युनिस्ट पार्टीप्रति उहाँको अटल विश्वास थियो। आज हामी जुन समाजमा छौँ, यो समाज परिवर्तन हुन्छ।
यो परिवर्तनका वाहक शक्ति हामी कम्युनिस्टहरू नै हौँ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यले एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको अवस्थामा कम्युनिस्ट एकताको विषय सान्दर्भिक नभएको तर्क गर्नुभयो। कम्युनिस्टले कम्युनिस्टलाई नै दमन गर्ने कुरा उचित नभएको उहाँको भनाइ छ।
यसो हेरेर के गर्नुहुन्छ? अब एकता कसरी बद्ध हुने हो कि एउटा कम्युनिस्ट सरकारमा गएको छ होइन, नाम पनि नेकपा छ फेरि हेर्नुहोस्, अर्को कम्युनिस्ट नेताहरू पार्टीलाई प्रतिबन्ध लगाएको छ। अब के हो के यो एउटै हुने हो यो के हो यो? अब यो बडा विचित्र छ। त्यस कारण यी यावत कुराहरू अलिकति गम्भीर छन्। अब हामी कुरा गर्न सक्छौँ। सायद कहाँ छ कि नेपाली कम्युनिस्ट आन्दोलन असाध्यै राम्रो हो, साथी हेर्दा माया लाग्छ। अब यसबारेमा हामीले अलिकति बहस छलफल चलाउँ भन्ने लाग्छ। हेर्नुहोस्, बहस छलफल चलाउँ र कुरा के गर्नुहुन्छ भनेदेखि कम्युनिस्टले कम्युनिस्टलाई दमन गर्ने जुन कुरा हो त्यो अलिक भएन। हेर्नुहोस्, राम्रो पर्दै परेको थिएन कि।
कार्यक्रममा सहभागी अन्य नेताहरूले नेपाल कम्युनिस्ट आन्दोलनमा कृष्णदास श्रेष्ठले खेल्नुभएको भूमिकाको चर्चा गरेका थिए।
सवारी दुर्घटनामा परी गम्भीर घाइते हुनुभएको कमल भण्डारीलाई उहाँ आबद्ध संस्थाको पहलमा आर्थिक सहयोग हस्तान्तरण भएको छ।
गत चैत 2 गते नुवाकोटबाट काठमाडौँ आउने क्रममा ट्रकसँग मोटरसाइकल ठोकिँदा भएको दुर्घटनामा परी गम्भीर घाइते भण्डारीलाई आर्थिक सहयोग गरिएको हो। सद्भाव युवा समाज नेपालका संस्थापक सदस्य समेत रहेका भण्डारीलाई संस्थाको पहलमा यस संस्थामा आबद्ध र अन्य व्यक्तिको सहयोगबाट सङ्कलित करिब 81,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। लामो अस्पताल बसाइपछि घरमा नै आराम गरिरहनुभएका कमल भण्डारीलाई संस्थाका वर्तमान उपाध्यक्ष सहितका पदाधिकारीको उपस्थितिमा शनिबार भेटघाट तथा रकम हस्तान्तरण गरिएको हो। साथीभाइले दुःखमा देखाएको आत्मीयता र सहयोगले आफ्नो आत्मबल बढेर आएको भण्डारीले बताउनु भएको छ। साथै खुसीका साथ गरेको सहयोग र सद्भाव आफूले कहिल्यै नबिर्सने उहाँले बताउनुभयो।
धन्यवाद र मेरो मन बुझेर मेरो साथी भाइलाई एकदमै खुसी व्यक्त गर्न चाहन्छु। सधैँ सद्भाव जस्तै रहिरहोस्, रहिरहोस् सबै कुरा। उही धन्यवाद चाहिँ
नयाँ जीवन पायो साथीहरूलाई चाहिँ अब चाहिँ भेट्न पायो होइन,
नयाँ जीवन यो त एकदमै छ मलाई नै।
उहाँ यस्तो भए पनि अब साथीहरूले सम्झेर हस्पिटलदेखि यहाँसम्म नै अहिलेसम्म सम्झेर आइदिइराख्नु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथी दुर्घटनामा परी घाइते भएर स्वास्थ्य लाभ गरिरहेको अवस्थामा केही सहयोग गर्न पाउँदा र साथीसँग सुख दुःखका बारेमा भलाकुसारी गर्न पाउँदा खुसी लागेको संस्थाका संस्थापक सदस्य खेम गुरुङले बताउनुभयो।
साथीहरू अहिले हामी दुखी नै छौँ। एउटा असल मित्र जुन सँगै पहिला हामी विदेशमा काम गरेको र एकैचोटि अहिले यो अवस्थामा यो बेडमा चाहिँ बसिरहनु पर्दा भोलि तपाईँको चाहिँ अहिले एक दिन होइन 40 हप्ताको चाहिँ रेस्ट दिएको छ। उहाँ एक्सिडेन्ट हुनुभयो, हामीले थाहा पायौँ र धेरै दुःख लाग्यो र चाहिँ जति सक्दो हामीले चाहिँ उहाँलाई आउने भेट्ने बिचमा गर्ने हामी साथीभाइमा भइरहेको छौँ। र आज विशेष हामी यहाँ चाहिँ उहाँलाई भेट्ने उपस्थित भएको चाहिँ मुख्य काम चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ साथीलाई एउटा चन्दा होइन, एउटा चाहिँ हामी
कोसेली स्वरूप
एउटा कोसेली हामीले चाहिँ अब जति सकिन्छ साथीलाई होइन के गर्न सकिन्छ, उहाँको चाहिँ धेरै धेरै उसमा चाहिँ खर्च भएको छ। उहाँको चाहिँ अब आर्थिक रूपमा पैसा धेरै खर्च भएको छ। त्यो हामीले अब चाहिँ उहाँलाई चाहिँ उहाँकै उसमा ठाउँमा उहाँलाई खर्च भएको छ। लगभग उहाँले भनेअनुसार 9 लाख रुपियाँ चाहिँ उहाँलाई लागेको छ एउटा यो दुर्घटनाले गर्दाखेरि। त्यसमा हामीले केही ठुलो सहयोग त अब हामीले गर्न नसके पनि प्रत्येक साथीहरू चाहिँ हामी यहाँ काठमाडौँमा रहेका र बाहिर बाहिर रहेका साथीहरू मिलेर स्वास्थ्यको लाभको हामी कामना गर्दछौँ। उहाँ चाहिँ चाँडै निको होस्, फेरि हामीसँग त्यसै गरी चाहिँ रमाइलो गर्न पाऊँ, हिँड्न पाऊँ, गर्न पाऊँ भन्न चाहन्छु।
त्यसैगरी संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार वासुदेव पौडेलले साथी समस्यामा पर्दा हातमा हात मिलाएर एकसाथ हुन पाउँदा खुसी लागेको बताउनु भएको छ।
जेलको साथी गेटसम्म, विदेशको साथी भेटसम्म भन्ने एउटा भनाइलाई चाहिँ हामीले चिर्न सफल भएका छौँ। आज हामी चाहिँ विदेशमा त्यत्रो सहयात्रा गरेर फेरि नेपालमा आएर पनि यसरी हामी एकजुट हुन सक्यौँ। यो चाहिँ हामी हाम्रो लागि मात्रै नभएर अरूहरूको लागि पनि यो एउटा शिक्षा बन्न सक्छ। यसरी चाहिँ विदेशमा सँगै काम गरेर आएर फेरि नेपालमा पनि यसरी एकजना साथीलाई पर्दाखेरि सबैजना जुट्दा रहेछन्, सबैजना एकजुट हुँदा रहेछन्, हामी पनि एकजुट हुनुपर्छ भन्ने खालको सन्देश अरूमा पनि जान सक्छ।
दुर्घटनामा परी एउटा खुट्टा, एउटा हात र ढाडका छवटा करङ भाँचिएर करिब 1 वर्ष बेड रेस्टमा रहेका भण्डारीको साथीभाइको आत्मीयता र सद्भावले मुहारमा खुसी छाएको सहजै देखिन्थ्यो। विगत लामो समयदेखि वैदेशिक रोजगारमा गएर फर्किएका युवाहरूले साथीहरू बीचको आत्मीयता बढाउन र एक आपसमा सहकार्य गरी सामाजिक क्षेत्रमा पनि केही योगदान पुर्याउने उद्देश्यले संस्थाको स्थापना गरिएको संस्थाका उपाध्यक्ष प्रदीप रूपाखेतीले बताउनु भएको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
प्रभु टिभी, डिजिटल लाइफ।
ज्वजलपा, जि निकी महर्जन। छिकपिन्सं स्वयाच्वनादीगु दु नाइस टेलिभिजन।
नाइस टेलिभिजनय् याकनं वयेत्यंगु दु नेवाः ज्याझ्वः झीगु सः।
झीगु तजिलजि, झीगु पुर्खाया म्हसीका।
झीगु परम्परा, झीगु जात्रा पर्व।
झीगु समाजया न्हाय्कं खः झीगु सः। पियाच्वनादिसँ, याकनं हे वयेत्यंगु दु नाइस टेलिभिजनय् झीगु सः।
हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजनमा।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। भक्तपुरको प्रसिद्ध बिस्का बिस्केट जात्राको चौथो दिन शनिबार ताक्लाओस्थित कुमाले टोलमा हात नभएको लिङ्गो उभ्याइएको छ। राज्यको विरोध स्वरूप हात नभएको लिङ्गो उभ्याइएको हो। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइएको यो सिङ्गो अर्थात् हात नभएको लिङ्गो भन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। लिङ्गोको टुप्पोमा प्रसादको रूपमा खरी रुखको हाँगा राखिएको हुन्छ। हात नभएको लिङ्गो ढालेपछि बिस्टेक जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्त्व रहेको संस्कृतिविदहरूले बताएका छन्। हात नभएको लिङ्गो वैशाख 5 गते ढाल्ने प्रचलन छ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचारको पालो। सुडानमा कुको नेतृत्व गरेका रक्षा मन्त्री अवाद इब्न औफले सुडानको सैन्य परिषदका प्रमुखले पद छाडेका छन्।
रक्षा मन्त्री अवाद इब्न आफैले सरकारी टेलिभिजन मार्फत आफ्नो निर्णय घोषणा गरेका हुन्। उनले लेफ्टिनेन्ट जनरल अब्देल फतह अब्देल रहमान बुर्दानलाई आफ्ना उत्तराधिकारी बनाएको बीबीसीले जनाएको छ। सत्ता हत्याएकाहरू बसिरसँग निकै निकट रहेको भन्दै प्रदर्शनकारीहरूले सडकबाट नहट्ने बताएपछि पछिल्लो घोषणा आएको हो। महँगीको विरोधमा गत डिसेम्बरमा सुरु भएको प्रदर्शनी बीच बसिरको शासन अन्त्य हुन पुग्यो। 21औं शताब्दीको सुरुतिर भएको डार्फर द्वन्द्वका बेला इब्न औफ सैनिक गुप्तचर निकायका प्रमुख थिए। इब्न औफको बहिर्गमनको खबर सुनेपछि खार्तुममा प्रदर्शनकारीहरूले खुसियाली मनाएका छन्। प्रदर्शनको नेतृत्व गरिरहेको the Sudan professional एसोसिएसनले पद छाड्ने इब्न औफको निर्णय प्रदर्शनकारीका लागि एउटा जित भएको बताएको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेका छन्। अहिले सत्ताको नेतृत्व पाएका व्यक्ति पनि एक उच्च सैनिक अधिकारी हुन्, तर समाचार संस्था एपीका अनुसार सेनाका अरू जेनरलभन्दा उनको छवि स्वच्छ छ। उनले प्रदर्शनकारीका धारणा बुझ्नका निम्ति उनीहरूलाई भेट्ने बताइएको छ। डार्फर द्वन्द्वका बेला युद्ध अपराध र मानवता विरुद्धको अपराधका लागि अन्तर्राष्ट्रिय फौजदारी अदालतले बसिरलाई दोषी पनि ठहर गरेको बीबीसीले जनाएको छ।
अब खेल समाचार। चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगका लागि शनिबार काठमाडौँमा च्यारिटी क्रिकेट प्रतियोगिता मातृभूमि कपको आयोजना गरिएको छ। काठमाडौँको किर्तिपुर स्थित क्रिकेट मैदानमा पहिलो खेलमा कलाकारको ए र बी टिम बीच खेल भएको छ। त्यस्तै आजै क्रिकेटको ए र बी टोली बीच पनि खेल हुनेछ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको क्रिकेट मैदान सहयोगका लागि प्रतियोगिता आयोजना गरिएको हो। गत शनिबार नै हुने भनिएको यो खेल वर्षाका कारण आजका लागि सारिएको हो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले भरतपुरमा निर्माण हुन लागेको रङ्गशालाले सबैलाई जोड्ने प्रयास गरेको र यसको निर्माणमा सबैले साथ दिन आग्रह गर्नुभयो।
सबैलाई एउटा जोड्ने काम गर्दै अगाडि बढ्नेछौँ र हाम्रो अभियान भनेकै सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई जोड्ने पनि हो र हामी फरक सेक्टरबाट छौँ। विशेष गरी हामी पेसाले कलाकार हौँ र कला क्षेत्रकै प्रतिनिधित्व गर्दै यत्रो ठुलो परियोजना आँट गरिरहँदाखेरि कलाकर्मीहरू पनि एकजुट भएर सम्भवतः आज यो जुन म्याच भएको छ कलाकारको क्रिकेटको त पहिलो टिम बनेको हो जस्तो लाग्छ होइन। कलाकार र खेलाडी बिचको चाहिँ एउटा सहकार्यले साँच्चीकै राम्रो एउटा चाहिँ सुखद रिजल्ट आउँछ जस्तो लाग्छ। त्यो हिसाबमा चाहिँ हामीले पनि के प्र्याक्टिस गरेका हौँ भनेदेखि कलाकार सबैजनाले अपनत्व ग्रहण गर्नुहुनेछ। सबै नेपाली दाजुभाइ दिदीबहिनी र खेलाडीले र खेल जगतले अपनत्व ग्रहण गरेको खण्डमा यो सम्भव छ भनेरै हामीले यो मोडालिटी तयार पारेका हौँ र भर्खर अब शुभारम्भ भयो भनौँ।
प्रतियोगिताबाट उठ्ने कुल रकमको 15% बारामा हावाहुरीबाट ज्यान गुमाएको परिवारलाई सहयोग गर्ने फाउन्डेसनले जनाएको छ। खेलका लागि टिकट दर 1300 रुपियाँ तोकिएको थियो।
र यो वाइड बल अर्को एक रन थपिएको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज रामनवमी पर्व हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी देशभर मनाउँदै बिहानैदेखि देशभरका राम मन्दिरमा दर्शनार्थीको घुइँचो। काठमाडौँको गौरीघाटमा अनौठो ढाँचामा बनाइएको शिव मन्दिरमा शनिबार प्राण प्रतिष्ठा, करिब 1.5 वर्षको अवधिमा मन्दिर तयार। सत्ता र शक्तिको दुरुपयोग भए विकास र समृद्धिको बाटो अवरुद्ध हुने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई। 76 सालमा कमी कमजोरीलाई हटाई परिवर्तन संस्थागत गर्नुपर्ने जिकिर। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थप। भ्यू टावर निर्माणमा भूकम्प, नाकाबन्दी लगायतका कारण समस्या। र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगका लागि मातृभूमि कपको आयोजना। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।